ना यार, मैले के हेरेँ यस्तो यार, यो लेभलको ह्युमिलिएसन यार, त्यो पनि सेन्टियागो बर्नबुमा, न द बर्नबुमा, अहिले सेन्टियागो त भन्दैन। मैले एक्सपेक्ट गरेको थिइनँ, मलाई लाग्दैन कि कसैले एक्सपेक्ट गरेको थियो। सेल्टा भिगो फर्स्ट हाफमा त लागिरहेको थियो कि केटाहरू त्यति इन्टिमेट हुने मुडमा छैन, बस कुरा सब फर प्लेमा मात्र सीमित थियो होइन। बट सेकेन्ड हाफमा जुन लुगा खोलेर नाङ्गो नाच हनाएको छ नि, एन्ड भएको जति हरेक एस्पेक्टमा जुन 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 एक्सपोज गरेर छोडेको छ नि मड्रिडलाई, ओ my God. I know कि अब इन्जरीले टिमको हालत खराब छ होइन, सेन्टर ब्याक राउल असेन्सियोलाई राइट ब्याक खेलाउनु परिरहेछ, लेफ्ट ब्याक एल्भारो करेरासलाई सेन्टर ब्याक खेलाउनु परिरहेछ, एन्ड भएको जति टिमको मोमेन्टम यताउता सबै खतम छ होइन। लालिगाको लास्ट तिनवटा म्याचमा ड्र आएर बल्ल एउटा विन निकालेको थियो एथलेटिको बिलबाओको अगेन्स्ट। बट स्टिल यार, जब रियल मड्रिड आफ्नो होममा म्याच खेलेर आउँछ होइन बर्नबोमा, एन्ड त्यो पनि 13 प्लेसको सेल्टा भिगोसँग यार, पिपुल मतलब फ्यानले अलिक बढी नै एक्सपेक्ट त गरेको हुन्छ। एन्ड अलरेडी टिमको पर्फर्मेन्स डाउन हुँदा हुँदै जुन अलरेडी एउटा येल्लो कार्डमा भएर पनि सेकेन्ड येल्लो कार्ड लिएर दुई दुईजनाले झन् टिमको मोमेन्टमलाई बिगारेछ नि, त्यसको त के कुरा गर्नु। एन्ड भएको जति त्यो ब्लेम कसलाई जान्छ, नाइग्रेरा। म्यानेजर आफै आएर पोस्ट म्याच इन्टरभ्यूमा भनिरहेको छ कि we were better with 10 man than with 11 man. हुन्छ नि, टिममा कमिटमेन्ट इस्यु छ, अवेरनेस छैन, ल्याक अफ इन्टेलिजेन्सी, अब त्यो भनेको त के हो कसैलाई थाहा नै छैन, lack of basis. You simply can not compete कि जब तिम्रो टिममा एउटा प्लेयर छ जसले चाहिँ आफ्नो रोल एकदम मजाले निभाउँदैन। एन्ड मड्रिडको केसमा जम्मा दुई गनेर 3-4 जना प्लेयर होला जसले चाहिँ हुन्छ नि अलि आफ्नो फुल एफोर्ट दिन्छन्। चुवामेनी, कोर्तुवा एन्ड मिलिटाओ, यो तिनवटा प्लेयर बाहेक अरू कसैले तिनीहरूलाई एफोर्ट भन्ने के हो केही थाहा छैन। I know some people might say कि भ्यालभर्दे होइन, एन्ड भ्यालभर्देले गर्छ पनि होइन, मतलब केटो संसारकै यस्तो एउटा प्लेयर होला जसलाई चाहिँ म्याच सुरुभन्दा अगाडि क्लियर हुँदैन कि ऊ कुन चाहिँ पोजिसनमा स्टार्ट गर्नेवाला छ। मन लागे राइट विङ खेलाछ, कहिले सेन्टर मिडफिल्डर, कहिले राइट ब्याक, बट यार एटलिस्ट केटोले ट्राई त गर्छ, जुन अफ the बल हुन्छ नि, जुन प्रेसर मार्छ, जुन इन्टेन्सिटी लिएर आउँछ, जुन हुन्छ देहाडी गर्छ, त्यसको 1% मात्र भिनिसियस या एम्बाप्पेले गर्ने हो भने नि होइन, टिम अर्कै लेभलमा हुन्थ्यो कि। एन्ड बाँकीको दुईजना मिडफिल्डर, यिनीहरूलाई लाग्छ कि गोल कन्ट्रिब्युसनभन्दा बाहेक अरू कुनै वेमा एउटा टिमलाई कन्ट्रिब्युट गर्न सकिँदैन कि यिनीहरू, मतलब। एन्ड फ्यान पनि जब पनि कुनै डिबेट टाइपको केही हुन्छ, they will always bring कि गोल कन्ट्रिब्युसन, बेलिङमले त यति गोल हानेछ, पेड्रीले कति गोल हानेछ। मिडफिल्डर हो, मिडफिल्डरको रोल छुट्टै हुन्छ। I know goal scoring midfielder भयो भने अलिक टिमको लागि राम्रो हुन्छ, I agree, but मिडफिल्डरको फर्स्ट काम भनेको गोल हान्ने काम होइन, त्यसको लागि त फरवर्ड छ। मिडफिल्डरको काम हो गेमलाई कन्ट्रोल गर्ने हुन्छ नि, गेममा कन्ट्रोल ल्याउने, त्यो कामनेस, त्यो टेम्पो अलि हुन्छ नि, अनएक्सपेक्टेड बल निकाल्थ्यो जसले चाहिँ हुन्छ नि एउटा चान्स क्रिएट गरेर एउटा गोल निस्किरहेको छ, टिमलाई हेल्प भइरहेछ होइन। बट नो, मड्रिडमा यो चल्दैन। मड्रिडमा कि त गोल निस्किन्छ कि त मिडफिल्ड खेलाएको छ छैन थाहा छैन, गेम कन्ट्रोल गर्ने भनेको के हो त्यो थाहा भएन, बस काम न कहाँसँग कुद्छौँ त्यतिमै सक्यो। यिनीहरूको थ्योरी यो छ कि skill or anything that requires thinking too much was not to be trusted. यो लाइन पर्फेक्टली फिट गर्छ। एन्ड बाँकी आयो बाँकी दुईवटा हुन्छ नि, जुन फरवर्ड हुन्छ नि भिनिसियस जुनियर, जसलाई हुन्छ नि एकदम हाई स्यालेरी चाहिन्छ, एम्बाप्पेको जति स्यालेरी चाहिन्छ होइन, एन्ड एम्बाप्पे the साक्षात the mighty mighty ninja turtle himself होइन। यिनीहरूको त के कुरा गर्ने, टिम छ एकदम हुन्छ नि, दुईवटा रेड कार्ड पाएर टिम एकदम घसी परेको छ होइन। I know अब त्यतिखेर एक गोल निकाल्न सकेर एउटा ड्र मात्र निकाल्न सक्यो भने नि खत्रै हुन्छ, बट यस्तो मोमेन्टमा अरू बेला डिफेन्ड गराउ नगराउ मतलब छैन, बट जब रेड कार्ड पाएको छ नि होइन, तब फरवर्डले डिफेन्ड गर्नैपर्छ, केटाहरू डिप डाउन गर्ने मतलब अलि डिप ड्रप गर्नै पर्छ। बट यिनीहरू नो, यिनीहरू आफै बल लुज गर्छन् र आफै प्रेस पनि गर्दैनन्, ट्र्याक ब्याक पनि गर्दैन हुन्छ नि, मतलब बल जित्न डिफेन्स के हो उनीहरूलाई केही थाहा छैन। And Xavi on the other hand हुन्छ नि, केटोले जतिसुकै नराम्रो पर्फर्मेन्स ड्रप गरे पनि जब मड्रिडले गेम हार्छ ब्लेम म्यानेजरलाई जाँदैन, प्लेयरलाई नि त्यति जाँदैन, ब्लेम जति सबै जान्छ रेफ्रीलाई। I know अलिअलि कन्ट्रोभर्सियल डिसिजन थियो, जस्तै कि जुड बेलिङमको नाक भएको थियो त्यो त्यति हेरेन, करेरासलाई फल थियो त्योहरू हेरेन, बट यार स्टिल यार त्यति नराम्रो रेफ्रिङ पनि थिएन कि। मलाई लाग्छ कि जाबी अलोन्सो जति हुन्छ नि क्रिटिसाइज हुन डिजर्भ गर्छ नि त्यति हुँदैन कि। बट आफ्टर यो सब हेरिसकेपछि सबैभन्दा ठुलो पीडा त के हुन्छ भन्दाखेरि हामी यार यो मड्रिडसँग हार्यौँ यार, त्यो पनि 2-1। एन्ड यो सब कुराको फाइदा जुन सेल्टाले उठाएको छ नि, ओ my God, जुन जुन डिप हुन्छ नि मिङ्गेजालाई जुन फुल ब्याकलाई एकदम डिपभित्र पसाएर जुन जुन लङ बलमा लङ बल, थ्रु बलमा थ्रु बल निकालेछ नि। I know अब सेल्टिकको फरवर्डहरू पनि एकदम राम्रो छ होइन, केटाहरूले कन्भर्जन रेट ठिकठाक हुन्छ, बट हिजो भएको जति सबै चान्स मात्र हुन्छ नि अलिअलि राम्ररी कन्भर्ट गर्न सक्यो भए नि स्कोर लाइन योभन्दा नि डर्टी हुन्थ्यो, त्यसपछि त झन् कुरै नगरौँ होइन। मड्रिडले पनि चान्सेस बनायो, एम्बापेले जुन हुन्छ नि गोलकिपरलाई चिप गर्ने चक्करमा आउट हान्यो, त्यो गोल भइदिए भए ड्र हुन्थ्यो एन्ड पछाडि बसेर डिफेन्ड गरेर कमसेकम एक पोइन्ट नै लिन सक्थ्यो। एन्ड भिनीले जुन अर्ली अर्ली चान्सेसहरू कति मिस गरिरहेको थियो, आर्दा गुलरको अलिअलि त्यस्तै मिस भयो चान्स, बट आफ्टर अल हुन्छ नि गेम सकिसकेपछि जुन हुन्छ नि रिजल्टले म्याटर गर्ने हो एन्ड रिजल्ट मड्रिडको फेभरमा थिएन। एन्ड मलाई यो म्याचलाई लिएर त्यति गर्नु छैन, किनकि ओके लालिगा हो, एक दुईवटा साइनिङ अब जनवरी ट्रान्सफर विन्डो आउन आँट्यो, एक दुईवटा साइनिङ गरेर टिमलाई फिक्स गरेर हुन्छ नि लालिगा त अझै हुन्छ नि 4 पोइन्टले मात्र पछाडि छ, त्यसमा त कम्पिट गर्ने इजिली सकिन्छ होइन। But Champions League next match छ अगेन्स्ट सिटीको अगेन्स्ट, जुन एकदम तगडा फर्ममा चलिरहेको छ, फोडेन त्यस्तो फर्ममा आइरहेको छ, हल्यान्ड त्यतिकै फर्ममा छ, डोकु बेस्ट लेफ्ट विङ्गर होइन, चर्की त्यस्तै छ एन्ड डिफेन्स लाइन नै राम्रै छ, भर्खर क्लिन चिट निकालिरहेको छ। ओ my God यार, I just want to pray for them यार। जस मड्रिडको फ्यानहरू अलि मुटु दह्रो पारेर हेर होइन, बाँकी भनेको त्यही हो, अर्को भिडियोमा बोला। Okay bye.